नेपाल प्रहरीले के गर्छ? सबै आइजिपीहरू एक हुन्छन्, प्रधानमन्त्रीलाई भेट्छन्, गृहमन्त्रीलाई भेट्छन् आफ्नो प्रहरी फोर्सको लागि। हाम्रा यिनीहरू मोज गरेर कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही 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 गल्फ। मैले यो आक्रोश छैन, कुनै दिन यस्तै भयो भने हामी भूपुहरूले तपाईँहरूको पनि घर घेर्ने दिन आउनेछ। नसोच्नुहोस् तपाईँहरू सुरक्षित हुनुहुन्छ भन्दा। सेनालाई पर्दाखेरि why can't you speak, why don't you speak? पैदल सेना म स्पेसल फोर्स हुँ, म भैरवनाथको कमान्डो हुँ, मलाई अरू केही पनि थाहा छैन। अहिले पनि म पऱ्यो भने मार्न म सक्छु, I could do it. केही तपाईँको उच्छृङ्खल शान्तकले थुक्या छ सेनालाई, आम संसारले सेनालाई हेरिरहेको छ, सबैले सेनालाई गाली गरेको छ, सबैले सेनाको जर्नेललाई थुकिरहेका छन्। What is this? यो राजनीतिक अहिले उम्रेका च्याउ जस्ता नयाँ नेताहरू जो सांसदहरू हुन्छ, तपाईँहरू जो पढे लेखेर डाक्टर भएर आउनु भएको छ, टुप्पामा पलाएर नेपाली सेनाको इतिहास बुझिदिनुहोस्। पहिला तपाईँको बाजेले के सुनेका थिए नेपाली सेनाको बारेमा? तपाईँको बाउले के सुनेका थिए? तपाईँ टुप्पामा पलेका एक दुईवटा अहिले सांसद भएर आएर सेनाको तपाईँको उचित्व खन्ने बिना प्रमाण, अनि केही भारतले पढाएका पिएचडी गराएका, एसडी मुनिले पिएचडी गराएका, नेपाली सेनाको विरुद्धमा पिएचडी गराएका किताब लेखा केही यहाँ छन् दम्पतिहरू, केही व्यक्तिहरू छन्। तपाईँहरूको बाजेलाई सोध्नुहोस्, तपाईँको बाजेले श्राद्ध गर्दाखेरि कसको नाम दिन्छन् त्यो सोध्नुहोस्। हामीहरू खुनकाडा नुनकाडा हुनुहुन्न। र मैले यति भने, आम भूपू सेनाहरू, नेपाली सेनाहरू, बालवाला सैनिकहरू, हामी नमरेसम्म हामी बालवालै छौँ। नेपाली सेनामा अहिले जब जब यो प्रधान सेनापतिको नियुक्ति हुने बेला आउँछ, विशेष गरेर यो गणतन्त्रका प्रधान सेनापतिहरू, गणतन्त्रका जर्नेल साहबहरू, तपाईँहरूलाई सबैलाई जर्नेल चाहिएको छ, सबैलाई प्रधान सेनापति चाहिएको छ। किन श्री 5 महाराजधिराज सुप्रिम कमान्डर इन चिफ हुँदा यो कुरा किन भएन? किन राजदरबारमा प्रमुख सैनिक सचिवालय हुँदा किन भएन चिजहरू? कहाँनिर के खुस्क्यो यो? यो सबै तपाईँको घर डढाउने, तपाईँको त्यो घर डढाएर तपाईँको खरानीमा तातो ताप्नेहरू तपाईँहरू बालवाला केही जर्नेल साहब हुनुहुन्छ, तपाईँहरू हिक्मत थाराहरू, तपाईँहरू म जस्तै हामी जस्तै चप्पल लाएर आउनेहरू अहिले दौले घरबाट तपाईँहरू अरुमपति हुनुभएको छ, त्यो नबिर्सनुहोस्। सबैजना यहाँ चाहिँ जर्नेल भएर सबैजना तपाईँको चिप भएर जाने होइन यो। तपाईँहरू जस्ता लाचीहरूको घर पनि घेर्ने दिन आउनेछ यहाँ। भूपू प्रधान सेनापतिहरू, ठुला जरसाबहरू, तपाईँले सेनाको लागि किन बोल्नु हुँदैन? तपाईँहरूको एकता किन छैन? एउटा चिफ अर्को चिफसँग किन बोल्दैन? हामीले देखेका छौँ त तपाईँहरूले पनि के खानुहुन्थ्यो, के लाउनुहुन्थ्यो, अहिले के मोज गर्नुभएको छ तपाईँहरू? कहाँबाट ल्याउनु भयो तपाईँहरूले? यही सेनाले दिएको होइन तपाईँलाई, यही हाम्रो कल्याणकारी बजाउनु भएको नि तपाईँहरूले। I have no complain more. Be united. तपाईँहरूले देशको लागि एउटा रुक्माङ्गन कटवालले केही बोल्थे, तपाईँहरूलाई अहिले यो तथा नाम गर्ने सेना बचाइदियो रुक्माङ्गन कटवालले माओवादीको हातबाट, अहिले मोज गरिरहनु भएको छ तपाईँहरू। मैले बुपुको लागि भनिरहेको छु, चिफ साहबहरू, नेपाल प्रहरीले के गर्छ? सबै आइजिपीहरू एक हुन्छन्, प्रधानमन्त्रीलाई भेट्छन्, गृहमन्त्रीलाई भेट्छन् आफ्नो प्रहरी फोर्सको लागि। हाम्रा यिनीहरू मोज गरेर कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही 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 गल्फ। मैले यो आक्रोश छैन, कुनै दिन यस्तै भयो भने हामी भूपुहरूले तपाईँहरूको पनि घर घेर्ने दिन आउनेछ। नसोच्नुहोस् तपाईँहरू सुरक्षित हुनुहुन्छ भन्दा। सेनालाई पर्दाखेरि why can't you speak, why don't you speak? Retired ठुला जर्नेलहरू, चिसापहरू, यो के सेना भनेको सबैको यो ढली नाली हो। अहिले केही तपाईँको उच्छृङ्खल शान्तकले थुक्या छ सेनालाई, आम संसारले सेनालाई हेरिरहेको छ, सबैले सेनालाई गाली गरेको छ, सबैले सेनाको जर्नेललाई थुकिरहेका छन्। What is this? बालवाला जस्साबहरू, तपाईँहरूको युनिफर्म लाउनलाई पनि you should have your same, एउटा लाज लाग्नुपर्छ। बी युनाइटेड, एक हुनुहोस् तपाईँहरू। के हो? कसको नक्कली सर्टिफिकेट छ? कथालो सम्झनुहोस् न, कालो कुरालाई कालो, कुन चाहिँ 3 चारे 4 चारे जर्नेल खान पाउँछ नक्कली सर्टिफिकेटले? तपाईँको तागत छैन, सैनिक छैन त्यहाँ। अनि जुलुस उठाएर, हुल उठाएर, आकाशमा थुकेर, मुखमा छिट्टा पारेर जुन गरिरहनु भएको छ, मैले नामै लिएर भन्नुपर्दा अब अहिले हुनेवाला प्रधान सेनापति अहिलेको तीन तारे जरसाब अशोक सिग्देलजीको प्रमाणपत्रको बारेमा यहाँ पक्ष र विपक्ष हजारौँ छन्। यहाँ म एउटा एउटा तपाईँको इन्फेन्ट्री हुँ, म पैदल सेना, म स्पेसल फोर्स हुँ, म भैरवनाथको कमान्डो हुँ। मलाई अरू केही पनि थाहा छैन। अहिले पनि म पऱ्यो भने मार्न म सक्छु, I could do it. यस्ता नामर्द भएर कान फुकेर जर्नेल भएको होइन म। यदि प्रधान सेनापतिले अशोक सिग्देलको सर्टिफिकेट लिएर गएर राज्य व्यवस्था समितिमा लगेर पछारिसकेको अवस्थामा, त्यो हेरेर मेजर जनरलबाट लेफ्टिनेन्ट जनरल प्रमोसन दिएको अवस्थामा अब यो प्रभुराम शर्मालाई तपाईँहरूले गाली गर्ने ठाउँ छैन, अशोक सिग्देललाई बदनामी गर्ने ठाउँ छैन। किन प्रमोसन दियो नेपाल सरकारले? किन राज्य व्यवस्था समितिले किन सिफारिस गर्यो? मलाई प्राविधिक कुरा आउँदैन। मैले भने वकिल साहबहरू हुनुहुन्छ, उहाँले गर्नुहोला, न्यायाधीश साहबहरूले गर्नुहोला, तर तपाईँहरू जो हुनुहुन्छ अहिले यहाँ, तपाईँको बालवाला जो चिफ साहब चाहिएको छ तपाईँहरूलाई, जसलाई झन्डा हलाउनु परेको छ तपाईँहरूलाई, तपाईँहरूको पैसाको त भारी पुगिसक्यो तपाईँहरूलाई, सेनाको इज्जतको मतलब छैन कसैलाई पनि। यहाँ सेनाको इज्जत भनेको यहाँ हलदार, जमदार, सुबदार, सिपाहीलाई मात्र छ यो देशको माया। यहाँ केही कप्तान मेजरहरूलाई छ, यहाँ कर्नेलहरूलाई, हामी जस्ता अकुते जर्नलहरूलाई यो देशको माया छैन, सेनाको माया छैन। किन हामी एक नहुने? गल्ती गर्छौँ किन नसमाउने प्रधान सेनापतिलाई, किन जर्नललाई नसमाउने? साखुले भएर, which I don't like it, मलाई यो कुरा मलाई मतलब छैन। र मैले आम सञ्चार माध्यमलाई मैले के भन्छु भने, तपाईँहरूले राज्य व्यवस्था समिति नेपाल सरकारलाई घेर्नुहोस्, किन अशोक सिग्देललाई मेजर जनरलबाट लेफ्टिनेन्ट जनरल प्रमोसन दियो? प्रधान सेनापतिले त्यहाँ गएर के बोले, के प्रमाण पेश गरे? हो, तपाईँहरू गर्नुहोस्, कानुनी गर्नुहोस्, तपाईँको उ गर्नुहोस्, I say nothing. मेरो सेनामा कोही पनि छैन, मेरो छ भने यो संस्था छ, नेपाली सेना छ। अघि एकजना भाइले भने जस्तो 12-14 पुस्ताहरू कोही सिपाही भए, कोही हलदार भए, कोही मरे, सालाखाला हो भने यो देशको लागि मेरा पुर्खाहरू 30 वर्ष नि बाँचेका छन्, मरेका मरै छन्। मेरा यहाँ कोही छैनन्, न मेरा प्रभुराम शर्मा प्रधान सेनापति मेरा, न अशोक सिग्देल मेरा, न कोही मेरा कोही दुश्मन पनि छैनन्। म एउटा प्रष्ट वक्ता हुँ। अहिले पनि मैले जतिखेर सेकेन्ड लेफ्टिनेन्टको फुली लगाएर देवीदत्त गणको मैले निशान छोएर मैले कसम खाएको थिएँ देशको लागि, अहिले पनि त्यो म समाउँछु। मैले मेरो मनले सम्झेको छु, मेरो सात पुस्ता सम्झन्छु। ये यस्ता खाते पातेहरूसँग म डग्दिनँ। म यो जति अहिले यो भद्रगोल गरिरहेका छन्, केही बालवालाले गरिरहेका छन्, दुई चारजनाले, अनि केही भुपुहरू छन् यहाँ सिन्डिकेट बनाएर। मैले भने तपाईँले लिगलमा चाहिँ नेपाली सेनाको लिगलमा जुरो हाल्नुहोस् न, बालुवा साहब, भुपु सरसाब, you could do it. तपाईँहरू साखुले भएर एउटा हातले प्रधान सेनापति र त्यही हुनेवाला चिफलाई गाला मोसाउनुहुन्छ, अर्को चाहिँ हातले पछिपट्टि यस्तो। नो, हेर्नुहोस्, मर्नुपर्छ हामीहरू, हामी सिपाही वा सोल्जर्स। मैले भने र मैले दोहोऱ्याएर के भन्छु भने, कसैका नक्कली सर्टिफिकेटले, नक्कली उमेरले के मार्ता जाइकन पाइँदैन। हो भने तपाईँको नैतिकता आधारमा राजीनामा गरेर जानै पर्छ, कारवाही गर्नुपर्छ। यो रुल अफ ललाई म सधैँ सम्मान गर्छु, मेरो माग पनि यही हो। तर यति हो कि म आम तपाईँहरू हुनुहुन्छ, पत्रकारहरू, आम आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, एउटा कुरा नभुल्नुहोस्, प्रधान सेनापतिलाई डाकेर राज्य व्यवस्था समितिमा प्रमाण जुटाएर अँगालो उसले तल उहाँले पेश गरेको तपाईँले देख्नु भएको छ टेलिभिजनमा। त्यसपछि प्रमोसन दिइसकेपछि यो कहाँ पुग्यो यो तपाईँको यो कुरा? अनि व्यक्तिहरूलाई तपाईँहरू किन गाली गर्नुहुन्छ? ठिक छ, न्यायको नौसिङ हुन्छ, गर्नुहोस्, तर तपाईँहरूले समाउनु भनेको अब नेपाल सरकार राज्य व्यवस्था समिति हो। र मैले फेरि दोहोऱ्याएर भन्नुपर्दा मेरो मान्छे भनेको प्रधान सेनापति यो संस्था हो, मेरो तपाईँको पार्टी भनेको नेपाली सेना हो।
यो दुईटाले गरेको संस्थागत निर्णय मैले मान्नुपर्छ। मलाई लकिरका फकीर भन्ने त्यो रक्षा मन्त्री थियो के अरे यो ईश्वर पोखरेल भन्नेले उनको विरोध गर्यो भनेर मलाई कारवाही गर्दा रिटायर हुँदा पटक पटक कारवाही गर्दा के लेखेको छ उसले, त्यो चिठी मसँग छ। एक पटकको सिपाही जिन्दगीभरको सिपाही, तपाईँलाई यो एउटा प्रभाव एउटा उबाट तपाईँलाई कारवाही किन गर्ने भएर मलाई सैनिक ऐन लाउनलाई पटक पटक मलाई कारवाही गरिरहेको छ। एक पटकको सिपाही जिन्दगीभर सिपाही भएर रक्षा मन्त्रालयले प्रधान सेनापतिलाई लेखेको मलाई पटक पटक तपाईँ स्पष्टीकरण सोद्धा मलाई के चाहिँ गरेन यिनीहरूले। हो, यो नजिर हेर्ने हुनु म अहिले बालवाला हुनु, सबै फुपूहरू बालवाला हुनु। यहाँ लुसु लुसु लुकेर कुरा काटेर कुरा कटाएर संस्थाको बेइज्जत नगरौँ। मैले भने म नेतृत्व गर्छु, प्रधान सेनापतिलाई म घेर्छु यदि गल्ती छ भने ल आउनुहोस्। यी बालवाला केही पनि होइनन्, यी जागिर उनीहरू पनि। I could do it, म गर्न सक्छु, त्यो मसँग आँट छ, तर म सस्ता कुरा गर्दिनँ। र अब अर्को कुरा, अबको भविष्यको लागि प्रधान सेनापतिजी जो बन्नुहुन्छ अर्को प्रधान सेनापति, मलाई लाग्छ अब आउने दुईटा प्रधान सेनापतिहरूले यो नेपाली सेनाको लागि देशको लागि के गर्लान् भन्ने मलाई आशा छ। प्रधान सेनापतिहरू, तपाईँहरूका नामर्दी बन्योभन्दा अगाडिका संसारमा कुनै पनि सेनाको पैसा भत्ता काटेर अस्पताल चलाइँदैन, स्कुल चलाइँदैन, सबै सरकारले दिन्छ। यी नामर्दहरू कल्याणकारीको नाममा हाम्रो भत्ता काटेर यहाँ अरबौं पैसा देखाएर तीबाट मोज पनि केही भोज पनि गर्छन् र यिनीहरूले सरकारसँग माग्दैनन्। ल कुन चाहिँ संसारको सेनाको पैसा काट्छ? माओवादीमा म लडेँ, मेरा फौज घाइते भए, के हाम्रा खल्तीका पैसा तिरेर हाम्रो उपचार गरेछ? यस्ता नामर्दहरू 4 तारा 5 तारा 12 तारा लगाउन खोइ त सिपाहीको लागि तिमीले के गर्यो, फौजको लागि के गर्यो, कहाँ माग्यौ? तिमीले घेर्न सक्दैनौ। आम पत्रकार मित्रहरू हेरिदिनुहोस्, यो ठुलो अन्याय भएको छ। यो हाम्रा प्रधान सेनापतिहरू नबोल्दा, जनरल नबोल्दा हाम्रै पैसा काटेर अहिले अस्पताल 5 लाखको उपचार हुन्छ। हेर्नुहोस् त, 1 लाख सेना 4-5 जना तपाईँको भुपूहरू परिवारहरू गर्दाखेरि यत्रो स्कुल, अनि त्यही नाममा यिनीहरूले भवन बनाउनु पाएको छन्, यही नाममा के बनाउनु पाएको छन्, अनि धेरै भोज अनि थोरै मोज। हेर्नुहोस्, यो कल्याणकारीको पैसा अब यो स्कुल र हस्पिटल नेपाल सरकारले लिनुपर्छ। पेट्रोल पम्प बन्द गरिदिनुहोस्, यसपछि यो बाटो खन्ने काम बन्द गर्नुहोस्, आजको आजै बन्द गरे हुन्छ यो बाटो खन्ने काम। तर नेपाल सरकार यो टुप्पामा पराएका केही पिएचडी गरेका सांसदहरू, तिम्रा बाजेलाई सोध भने मैले त्यसो होइन, यो सेनाको मेडिकलको जिम्मा लिऊ, शिक्षाको जिम्मा लिऊ, अनि नेपाली सेनालाई गाली गर। हस्पिटल के अरे पेट्रोल पम्प खोल्यो, बजार गर्यो भने गर्नु परेन। कसले दिन्छ हाम्रो भूपूलाई कसले हेरिदिएको छ यहाँ? अब हुने प्रधान सेनापतिजीहरू, तपाईँका योभन्दा अगाडिका प्रधान सेनापतिहरू जनरल जति नामर्द भए, यो नामर्दी हो र यो मानवाधिकारको हनन हो। आम नेपाली जनता कुनै पनि फौजको पैसा काट्न पाइँदैन। त्यहाँ खुसुक्क शान्ति जाने बेलामा खुसुक्क एउटा कागजमा भरपाई गराएर करारनामा गराएर कायरता देखाउँछ तिमीहरू। अनि तल्लो दर्जा लागि हलदार जमदारहरू किन तपाईँको खाडी मुलुकमा जान्छन् अहिले? किन इन्डियन आर्मीको जाँदैन? किन पाकिस्तानी आर्मीको जाँदैन? किन उनीहरूको राम्रो पेन्सन छ, उनीहरूको राम्रो तपाईँको स्वास्थ्य उपचार छ, स्कुल छ। तपाईँका अहिले सिपाही हलदार खाडीमा गएर मरिरहेका छन्, यिनका बारेमा कोही बोल्दैन। यी जर्नल सबैलाई प्रधान सेनापति हुन परेको छ। हेर्नुहोस्, यी राजा मरे, राजा गए, यो सेनाको पनि सबै गए। अब देखियो, हेर्नुहोस्, हामीले खोजेको अनुशासन हो, सेनामा अनुशासन हो, एकता हो। यो तपाईँले भुँडी फुटाउने गरेर यत्रो भुँडी पार्नलाई होइन। यो मैले शान्ति सेनाको पैसा काट्न पाइँदैन मागे, हस्पिटल नेपाल सरकारलाई जिम्मा लाउने, स्कुल जिम्मा लाउने र हाम्रो यो कल्याणकारीको पैसा जति अर्ब छ तामाशाहीले बाँड। यो पैसामा आँखा लगाएर हरेक चिफ साहब आउन साथ अनि यति जग्गा किन्ने, उता जग्गा किन्ने, एक टुक्काको जग्गालाई 1000 रुपियाँको बिल बनाएर ड्राम ड्राम मोज गरेको म नजिर दिन सक्छु।